राजु पाण्डेको अझै पनि उत्रेको छैन काठमाडौँ महानगरपालिकाको नगर प्रहरीको धङधङ्गी। उनलाई अझै पनि नगर प्रहरीको धङधङ्गी चढिरहेको छ। केही दिन अगाडि सेनालाई हप्की दप्की गरेका छन् र सेनालाई नराम्रो तरिकाले व्यवहार गरेका छन् र सेनाप्रति नराम्रो व्यवहार र गैर जिम्मेवारी गतिविधि गरेका छन् र राजु पाण्डे अहिले सांसद बनिसकेका छन्। काठमाडौँ क्षेत्र नम्बर 10 बाट कुलमान घिसिङलाई हराएर प्रतिनिधि सभाको सदस्य पदमा उनी निर्वाचित भए पछाडि अहिले माननीय सांसद बनेका छन्। तर पनि उनको रवैया र उनको गतिविधि हेर्दाखेरि अझै पनि काठमाडौँ महानगरपालिकाका नगर प्रहरी हुँ जस्तो उनले व्यवहार गरेका छन् र सेनाका कर्नललाई हप्की दप्की र गैर जिम्मेवारी तरिकाले व्यवहार र बोली वचन बोलेका छन् र यो बोली वचनको कारणले गर्दाखेरि प्रधानमन्त्री बालेन शाह पाण्डेसँग अहिले क्रोधित बनेका छन् र रिसाएका छन् र प्रधानमन्त्री बालेन शाहले पाण्डेलाई चेतावनी पनि दिएका छन्। यस्तै किसिमको गतिविधि र अराजक गैर जिम्मेवारी क्रियाकलाप गरेमा हामी सांसद पदबाट निलम्बन गर्नेछौँ र जहाँ आएको थियो त्यहीँ पठाउनेछौँ भन्ने किसिमको चेतावनी प्रधानमन्त्री बालेन शाहले दिएका छन् र देशको रक्षा गर्ने र नेपाली जनताको सुरक्षा दिने, बर्डरको रक्षा गर्ने भनेको देशको प्रमुख जिम्मेवारी बोकेको सम्माननीय सेनाहरू नै हुन् र सेनाहरूले गर्दाखेरि देश सुरक्षित हुन्छ, जनता सुरक्षित हुन्छन्। तर जनतालाई सुरक्षा दिने र देशलाई सुरक्षा दिने सेनामाथि नै यस्तो किसिमको अराजकपनाहरू, गैर जिम्मेवारी र सेनालाई जताभावी भन्नु भनेको यो नेपालमा धेरै नराम्रो हो र यो दुर्भाग्यवश हो र सेनाप्रति यस्तो किसिमले गतिविधि गर्नु र अराजक बोली वचनले सेनालाई जताभावी भन्नु भनेको यो दुर्भाग्यवश हो। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री बालेन शाहले राजु पाण्डे जो सांसद छन् राजपाको, उनलाई निकै कडा तरिकाले चेतावनी दिएका छन्। यस्तो हरकत र यस्तो किसिमका व्यवहार सुधार नगरे कानुनी अनुसार कारवाही गर्ने भनेर पनि राजु पाण्डेलाई चेतावनी सहित सचेत गराएका छन्। राजु पाण्डेको यो हरकत र यो गतिविधि र व्यवहार देखेर सेनाका प्रमुख अशोक राज सिग्देलले पनि आपत्ति जनाएका छन्। सेनामाथि यस्तो किसिमले व्यवहार गरिनु यो आपत्तिजनक हुन् भनेर प्रधान सेनापतिले पनि भनेका छन् र प्रधान सेनापतिले प्रधानमन्त्री बालेन शाहलाई पनि यो घटनाको विषयमा छानबिन गरेर त्यस्तालाई कारवाही गर्नको निम्ति अघि बढाउन भनेर आग्रह गरेका छन् र यो सांसदहरूबाट यस्तो गैर जिम्मेवारी गतिविधि हुनु र सेनालाई अपमान गर्नु भनेको यो धेरै दुर्भाग्यवश हो भनेर अशोक राज सिग्देलले पनि भनेका छन्, जो सेना प्रमुख छन्। र राजु पाण्डेको बोली शैली अझै पनि उत्रेको छैन। उनी काठमाडौँ महानगरपालिकाका नगर प्रहरीका प्रमुख हुँदाखेरि काठमाडौँमा पनि उनी धेरै अराजक गतिविधिहरू गरेका थिए। जथाभावी सर्वसाधारण नेपाली जनताहरूलाई उठीबास लगाएका थिए र गरिब दुखी जनताहरूले व्यापार गरिरहेकोलाई पनि दुःख कष्ट दिएका थिए र जथाभावी भत्काउने काम पनि गरेका थिए। उनी विवादास्पद व्यक्ति भनेर पनि मानिन्छन्। तर बालेन शाहको प्रभावले गर्दाखेरि काठमाडौँ महानगरपालिकाबाट उनी अथवा काठमाडौँ क्षेत्रबाट उनी विजयी भएका हुन्। जो काठमाडौँ महानगरपालिका जुन छ त्यहाँबाट उनी विजयी भएका हुन्। बालेन शाहकै प्रभाव र रवि लामिछानेको प्रभाव र राष्ट्रिय स्वतन्त्र पार्टीमा आएकै कारणले गर्दाखेरि उनी जितेका हुन् र विजयी भएका हुन्। तर उनी विजयी हुने खालको व्यक्ति होइनन्, किनभने उनले काठमाडौँमा धेरै दुःख तकलिफ काठमाडौँवासी र सर्वसाधारण गरिब दुखी जनतालाई दिएका छन्। तर रवि र बालेनको प्रभावले उनले निर्वाचन जिते र त्यहाँनिर उनको प्रतिस्पर्धामा कुलमान घिसिङ थिए। कुलमान घिसिङले जित्नु पर्थ्यो, तर राजपाको धेरै प्रभाव बढेको कारणले गर्दाखेरि राजु पाण्डे जितेका हुन्। तर कुलमान जित्नुपर्ने भन्ने निश्चित थियो, त्यहाँनिर कुलमान जित्ने थियो, किनभने 18-18 घण्टा नेपालमा लोड सेडिङको अन्त्य गर्ने भनेको कुलमान घिसिङ नै हुन्। उनी विद्युत प्राधिकरणको एमडी हुँदाखेरि नेपालमा 18-18 घण्टा विद्युत लाइन जान्थ्यो, तर उनी एमडी बने पछाडि नेपालमा त्यो सबै लोड सेडिङ हटाएर शून्यमा झारेका थिए र 24 घण्टा नेपाली जनताहरूलाई उज्यालोमा राख्ने काम कुलमान घिसिङले गरेका थिए र उज्यालोको नायक भनेर पनि कुलमान घिसिङलाई चिनिन्छ। कुलमान घिसिङ जित्नु पर्ने थियो त्यो ठाउँबाट, तर रवि लामिछाने र बालेनको प्रभावको कारणले गर्दाखेरि राजु पाण्डे त्यहाँ विजय भएका छन्। र राजु पाण्डेको मुहारमा अहिलेसम्म पनि हँसिलो खुसिलो र राम्रो अनुहार देखिँदैन। उनको अनुहारमा कुनै पनि मानवता र दयामाया देखिँदैन। उनी सधैँ जनतालाई दुःख दिने र व्यक्तिलाई दुःख दिने किसिमले अभिव्यक्ति दिन्छन् र पत्रकार सम्मेलनहरूमा पनि रुखो बोली गरेर बिना सम्मान जवाब दिन्छन् र त्यस्तै गरी उनले नेपाली सेनाहरूलाई पनि त्यस्तै किसिमले अपमान गरेका छन्। त्यसकारणले गर्दाखेरि यस्ता किसिमका सांसदलाई कानुनी दायरामा ल्याएर उनीहरूलाई कारवाही गर्न आवश्यक छ र देशको रक्षा गर्ने सेनाप्रति यस्तो किसिमले गैर जिम्मेवारी तरिकाले प्रस्तुत हुनु भनेको यो धेरै नै नराम्रो कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद राजु पाण्डेले काठमाडौँ गोकर्ण क्षेत्रमा करिडोर विस्तारको क्रममा नेपाली सेनाका एक जवानलाई हप्की दप्की गरेको भिडियो सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भइरहेको छ। केही दिन अगाडि उनले हप्की दप्की गरेका थिए नेपाली सेनालाई, अहिले सामाजिक सञ्जालमा उनको त्यो भिडियो भाइरल भइरहेको छ। र गोकर्ण स्थित नेपाल ट्रस्टको जग्गामा रहेको नेपाली सेनाको विपद व्यवस्थापन तालिम केन्द्रको पर्खाल डोजरले भत्काउने क्रममा सांसद पाण्डे र सैनिक जवानबीच विवाद भएको भिडियोमा देखिन्छ। सैनिकले पटक पटक पर्खाल नभत्काउन र आवश्यक अनुमति सम्बन्धित कागजात देखाउन आग्रह गरे पनि सांसद पाण्डेले करिडोर विस्तारको काम सरकारी मापदण्ड अनुसार भइरहेको भन्दै डोजर नरोकिने बताएका छन्। र भिडियोमा सैनिकले यहाँ फौज बसेको छ भनेर भनेपछि सांसद पाण्डे फौज बसे के भयो भन्दै आक्रोश व्यक्त पोखेका थिए भन्दै प्रतिवाद गरेको देखिन्छ। र सैनिकले यो सैन्य बेरक भएको जानकारी गराउँदै पनि पाण्डेले करिडोरको मापदण्ड सबै निकायमा समान रूपमा लागू हुने दाबी।
गर्दै काम अघि बढाउन निर्देशन दिएका थिए। यस घटनाप्रति नेपाली सेनाले गम्भीर असन्तुष्टि जनाएको छ। स्रोतका अनुसार प्रधान सेनापति अशोक राज सिग्देलले प्रधानमन्त्रीसँग भेट गरी सैनिकमाथि भएको व्यवहारप्रति आपत्ति जनाएका छन्। घटनाबारे थप छलफल भइरहेको भनेर बताइएको छ। तर सेनाका प्रमुख अशोक राज सिग्देल भने निकै आक्रोशित बनेका छन् र प्रधानमन्त्रीलाई नै सिधै रूपमा भनेका छन्, तपाईँहरूको यस्तो अराजक सांसदहरूलाई कारवाही र ठेगान नलगाए यस्तै किसिमले गतिविधि गरे सेना चुपमा लागेर नबस्ने भनेर सेना प्रमुखले भनेका छन्। र यता प्रधानमन्त्री बालेन शाहले पनि राजु पाण्डेले गल्ती गरेको माफी माग्नुपर्ने र उनलाई हामी कानुनी दायरामा ल्याएर अनुशासनमा हामी राख्नेछौँ भनेर प्रधानमन्त्रीले पनि भनेका छन्। र यो गैर जिम्मेवारी काम हो र देशको रक्षा र नेपाली जनताको रक्षा गर्ने सेनामाथि यस्तो किसिमले व्यवहार हुनु भनेको यो धेरै गलत र आपत्तिजनक कुरा हो। त्यसकारण राजु पाण्डेलाई कारवाही गर्न आवश्यक छ।